गृह मन्त्रालय नपाए पनि सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी तयार। तीन मन्त्रालयमा को को जाने भए त यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेसँग पार्टी एकता गर्दा राम्रो हुने रामकुमारी झाँक्रीको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा भीषण प्रदर्शन। प्रधानमन्त्रीको विरोध गर्दा पक्राउ परेका तिनैजना युवा जेल चलान। मन्त्रालय भागबण्डामा माधव कुमार नेपालले भने अब नो कम्प्रोमाइज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। गृह मन्त्रालय र सञ्चार मन्त्रालय माओवादीले राख्छ। बालुवाटार बैठक निष्कर्षविहीन। मङ्गलबार 10 दलका शीर्ष नेताहरूले भाङबढ्न टुङ्ग्याउने। राजनीतिक समाज र जनताप्रतिको सेवा भावले उत्प्रेरित हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रवि लामिछानेबाट फुत्केको गृह मन्त्रालय लिन लुछाचाँडी। जनताका समस्याबारे कसैलाई छैन चासो। कुर्सीमा आएर जे देखे देश अर्कै रहेछ भन्दै मन्त्री किराँतीको दुखेसो। पदम लिम्बूको परिवारलाई 3 लाख रुपियाँ दिने कोशी सरकारको घोषणा। सांसद विनोद चौधरीको कम्पनी सिजीलाई टेलिकमको लाइसेन्स दिने अन्तिम तयारी। एक महिनाभित्र काठमाडौँ रक्सोल रेलमार्ग डिपिआर बनिसक्ने। आज दोहोरो अङ्कले बढ्यो सेयर बजार। के केमा भयो त उछाल, यसबारे पनि सम्पूर्ण जानकारी। खालिस्तानी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको भारतीय दूतावासको दावी। देश जहाँ छोयो त्यहीँ फाटेको छ, बनाउन सजिलो छैन भन्दै मन्त्री किराँतीले गरे निकै ठुलो दुखेसो। सन्दीप लामिछानेको मुद्दामा अन्तिम सुनवाई भयो स्थगित। आखिर किन त, यसबारे पनि सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसबाट यी सम्भावित व्यक्तिहरू मन्त्री बन्दै देउबाले गरे नेम लिस्ट फाइनल। दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी, कुटपिट र सुनको सिक्री लुटेको आरोप। र इन्भेस्ट प्लेस नेपालीमा राख्ने छौँ, शुल्क घटाउँदैछौँ भन्दै यातायात मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमाले सिंहको बच्चा हो, कोहीसँग डराउने छैन भन्दै केपी शर्मा ओलीको भनाई। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा 3 अन्तर्राष्ट्रिय संस्थाको विरोध। राप्रपाको पदाधिकारी बैठक बस्दै उपनिर्वाचनको उम्मेदवारी छलफल गर्ने। यता जनयुद्ध दिवस खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले सिंहको बच्चा हो, कसैसँग नडराउने अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले सिंहको बच्चा भएको बताएका छन्। उनले सिंहको बच्चा नेकपा एमाले कोहीसँग नडराउने समेत बताएका छन्। अर्घाखाँचीमा आयोजित मिसन ग्रासरुट अभियानलाई सम्बोधन गर्दै उनले अमरसिंह थापाको भनाइ पनि स्मरण गरेका छन्। नेकपा एमाले सिनो खाने स्यालको बच्चा होइन, बाघको डमरू हो। नेकपा एमाले सिनो खाने स्यालको बच्चा होइन, सिंहको बच्चा हो, शेरको बच्चा हो उनले बताएका छन्। उनले नेकपा एमाले एक्लैसँग 9 लाख बढी सदस्यता रहेको र विभिन्न जनवर्गीय सङ्गठन समेत रहेको दावी गरेका छन्। तर ती सबै खिया लागेको उनले बताएका हुन्। पार्टीमा कमरेडहरू खिया लागेको पाइयो, पार्टी भूते भएको पाइयो, धार नभएको खिया हटाएपछि मात्रै यो काम लाग्ने हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले सिंहको बच्चा हो, कोहीसँग नडराउने भन्दै अरू पार्टीका नेता तथा कार्यकर्तालाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृह मन्त्रालय नपाए पनि सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएको छ। 3 मन्त्रालयमा जाने पाउने उनले बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाउने शर्तमा मात्रै सरकारमा सहभागी हुने अडानबाट पछाडि हटेको छ। यसअघि सभापति रवि लामिछानेले गृह मन्त्रालय पाए मात्रै सरकारमा जान सकिने अडान राखेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुनेबारे सकारात्मक बनेको छ।
रवि लामिछानेले पुस 10 गतेको सहमति कार्यान्वयन र गृह मन्त्रालयको अडान लिएपछि प्रधानमन्त्री दाहालले अहिले राम्रा मन्त्रालय लिएर सरकारमा सहभागी हुन भनेपछि रवि लामिछाने सकारात्मक जवाब दिएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज या भोलिभित्रै मन्त्रिपरिषद विस्तार गर्ने गरी तयारी थालेका छन्। आज मात्रै सत्तारूढ दल गठबन्धनका प्रमुख दलका शीर्ष नेताहरूसँग उनले छलफल गरेका छन्। मन्त्रालयको भागबण्डा करिब टुङ्गाइएको बालुवाटार स्रोतले दावी गरेको छ। काङ्ग्रेस 8 मन्त्रालयसहित सरकारमा जाने तयारी रहेको छ, तर गठबन्धनमा आबद्ध सबै दललाई भागबण्डा मिलाउनु पर्ने भएकाले 7वटा मन्त्रालय लिएर भए पनि काङ्ग्रेस सरकारमा सहभागी हुन सक्ने चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने 3 मन्त्रालय पाउने भएको छ। लामिछानेले पार्टीले पाउने 3 मन्त्रालयको बारेमा आज साँझसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर टुङ्गो लगाउने भएका छन्। उनले 3 मन्त्रालयमा विराज भक्त श्रेष्ठ, सोभिता गौतम, डाक्टर चन्दा कार्कीलाई पठाउने योजना पनि बनाएका छन्। तर कसलाई सरकारमा पठाउने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक राखेर निर्णय गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा भीषण प्रदर्शन भएको छ। महानगरले नदी किनारा, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनागृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएपछि सुकुम्बासीले मेयर बालेन्द्र शाह विरुद्ध भीषण प्रदर्शन गरेका छन्। संविधान र कानुन विपरीत उठीवास लगाउने कामको नेतृत्व मेयर बालेन्द्र शाहले नै लिएको भन्दै सुकुम्बासीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नयाँ बानेश्वरदेखि माइतीघर मण्डलसम्म र्याली समेत विरोध प्रदर्शन गरेका छन्। आफूहरूलाई उठीवास लगाउने काम काठमाडौँका मेयर बालेन्द्र शाहले गरेपछि त्यसको विरोधमा सुरु भएको बताइएको छ। प्रदर्शनमा निरन्तर दिएको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताएका छन्। अध्यक्ष कार्कीले संविधान कानुन विपरीत भूमिहीनलाई जग्गा धनी पूर्जा दिनेको साटो मेयर काठमाडौँका मेयर बालेन्द्र शाहले उठीबास लगाउने प्रयास गरिरहेको भन्दै कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्नुपर्ने, उनीहरूको अनुयायीमाथि लगाइएको सबै मुद्दा खारेज गर्नु समेत माग गरिएको आन्दोलनमा जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्दा पक्राउ परेका 3 युवा जेल चलान भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनैजनासँग अभद्र व्यवहार मुद्दामा जनै 5000 रुपियाँ धरौटी माग गरेको थियो, तर उनीहरूले धरौटी तिर्न अस्वीकार गरेपछि जेल चलान गरिएको जिल्ला प्रशासन कार्यालयले पुष्टि गरेको छ। उनीहरूसँग चैत 12 गते धरौटी मागिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चैत 7 गते काठमाडौँको नयाँ बानेश्वरमा अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस कार्यक्रम सम्बन्धी कार्यक्रममा पुग्ने बित्तिकै केही युवाले नाराबाजी गरेका थिए। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिँदा मुख थुनेको थियो, जसको व्यापक आलोचना भइरहेको छ। प्रधानमन्त्री दाहाल विरुद्ध नाराबाजी गर्दा सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्षीय सोम शर्मा र बझाङका 18 वर्षीय विप्लव खड्का पक्राउ परेका थिए। तिनैजनालाई जेल चलान गरिएको जानकारी प्राप्त भएको छ। उनीहरूले सामाजिक सञ्जालमा ब्याङ्कको ब्याज दर घटाउन माग गर्दै सरकारको विरोध गरेको सार्वजनिक भएको थियो। ब्याङ्कको ब्याजदर घटाउन माग गर्दै व्यापारीले विरोध गर्दै आएका छन्। उनीहरू बन्दी प्रत्यक्षीकरणको रिट बोकेर सर्वोच्च अदालत पुगेका छन्। त्यसमा सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयको नाममा कारण देखाउ आदेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्रालय भागबण्डामा माधव कुमार नेपालले अब नो कम्प्रोमाइज भनेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएको एक साता बित्दा पनि आफू नेतृत्वको सरकारले पूर्णता दिन सकेका छैनन्। चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएकै दिन प्रधानमन्त्री प्रचण्डले 4 दिन चैत 10 भित्रै सरकारलाई पूर्णता दिने बताएका थिए। तर एक साता बित्दा समेत सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय बाँडफाँडमा ठोस सहमति हुन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, मन्त्रालय बाँडफाँडबारे सोमबार प्रधानमन्त्री प्रचण्डसहित नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच बालुवाटारमा छलफल भए पनि कुनै सहमति जुट्न नसकेको अवस्था रहेको छ। प्रचण्ड र देउवासँगको भेटपछि आफ्नो निकट नेताहरूलाई ब्रिफिङ गर्दै अध्यक्ष माधव कुमार नेपालले मन्त्रालय भागबण्डामा अझै कुरा मिल्न नसकेको बताएका थिए। मन्त्रालय भागबण्डामा अहिलेसम्म केही कुरा मिलेको छैन, मंगलबार पुनः छलफल गर्ने भनेर उठेका छौँ, नेता नेपालले भनाई नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, हेरौँ मंगलबार कुरा मिल्छ कि भनेर बताइएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने दलहरूमध्ये राष्ट्रिय जनमोर्चा बाहेक 10 दल सरकारमा सहभागी हुन चाहेका छन्। दर्शकबिन, चैत 6 यता 13 गतेसम्म प्रधानमन्त्री प्रचण्डले देउबासँग 3, माधव नेपालसँग 3 र महन्त ठाकुरसँग एकपटक भेटवार्ता गरिसकेका छन् भने चैत 8 गते एकपटक गठबन्धन बैठक बोलाइएको हो। दर्शक महानुभावहरू, प्रचण्ड नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेस लगायतका धेरै नेता तथा कार्यकर्ता, नेता तथा पार्टीहरूले समर्थन गरिरहेका छन्। तर यति बेला शुक्रबारै अध्यक्ष माधव कुमार नेपालले आफूले प्रचण्डसँग नेकपा बिउताउने प्रस्ताव गरेको भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको कार्यक्रममा जानकारी दिएका थिए। उता मन्त्रालय भागबण्डामा माधव कुमार नेपालले भने अब नो कम्प्रोमाइज भनेर घोषणा गरिसकेका छन्। मन्त्रालय भागबण्डामा यति बेला माधव कुमार नेपालले अब नो कम्प्रोमाइज भनेपछि सत्तारूढ दल गठबन्धनमा अत्यन्तै निकै भाँड भैलो स्थिति पैदा भएको छ। बालुवाटार बैठक निष्कर्षविहीन निस्किएको छ भने मंगलबार 10 दलका शीर्ष नेताहरूले भागमण्डा टुङ्ग्याउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देश जहाँ छोयो त्यही फाटेको छ, बनाउन अत्यन्तै कठिन छ भन्दै मन्त्री किराँतीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश सोचेभन्दा फरक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित 62औं रङ्गमञ्च दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश जहाँ छोयो त्यही फाटेको बताएका छन्। उनले 10 वर्ष सांसद भइसक्दा आफूले देशबारे सबै कुरा बुझेको जस्तो अनुभव भए पनि मन्त्री बनेर काम गरिरहँदा सोचेभन्दा धेरै फरक भएको बताएका छन्। मन्त्री किराँतीले आफू व्यक्तिको परीक्षामा भन्दा युगको परीक्षण चरणमा रहेको असफल हुने छुट नरहेको समेत बताएका छन्। उनले आफू फेल भई युग र व्यवस्था नै फेल हुने समेत घोषणा गरिदिएका हुन्। नेपालमा धेरै विदेशका कुरा होइन तर स्थानीय सोच र उत्पादनहरूको स्थान नहुँदा पछि परिरहेको समेत बताएका छन्। बेरोजगार भएर मात्रै विद्यार्थी विदेश जाने नगरेको भन्दै नेपालको शिक्षामा नै विष हालेको उनको बुझाइरहेको छ। विद्यार्थीहरूलाई शिक्षा दिँदा नै स्वदेशी सांस्कृतिक र साहसिक शिक्षामा स्वदेशी सपनाको मृत्यु हुने विष हालेको उल्लेख समेत गरेका छन्। मन्त्री किराँतीले भने 10 वर्ष सांसद भएर जति बुझेका थिएँ बुझे जस्तो लाग्थ्यो, मन्त्री भएर कुर्सीमा आएर जे देख्थे जे देख्छौ देश अर्कै रहेछ, अझै अर्कै रहेछ उनले बताएका छन्। म बस्ने कुर्सी आगोको कुर्सीको मैले आगेको कुर्सी कुदाउने घोडा बाघको घोडा हो, हात्तीको होइन। हामी युगको परीक्षण दिँदैछौँ, व्यक्तिको होइन। हामी फेल भयो भने युग फेल हुन्छ, व्यवस्था फेल हुने बताएका छन्। यसैबीच मन्त्री किराँतीले नेपालमा स्वदेशी सपनालाई मर्न नदिने गरी काम गर्न समेत जरुरी रहेको बताउँदै देश जहाँ छोयो त्यहीँ फाटेको छ, बनाउन अत्यन्तै अप्ठ्यारो रहेको मन्त्री किराँतीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सन्दीप लामिछानेको मुद्दामा अन्तिम सुनवाई स्थगित भएको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दा अन्तिम सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा परेको तोकिए पनि सन्दीपका कानुन व्यवसायीहरूका तर्फबाट सुनवाई स्थगित भएको हो। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका न्यायाधीश घिमिरेको इजलासमा मुद्दाको पेशी चढेको थियो भने यसअघि घिमिरेको इजलासले सन्दीप लामिछानेलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर पाटन उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, गत शुक्रबार मात्र पीडितले सन्दीप विरुद्ध अन्तरिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनु नपर्ने र कैफियत गरेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खलिस्तानी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको भारतीय दूतावासले दावी गरेको छ। दर्शक महानुभावहरू, खलिस्तानी पृथकवादी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको काठमाडौँ स्थित भारतीय दूतावासले दावी गरेको छ। भारतीय सुरक्षा एजेन्सीको सर्वाधिक खोजीको सूचीमा रहेका सिंह पछिल्लो समय पन्जाबबाट भागेर नेपाल आएको दूतावासको दावी रहेको छ। दर्शकबिन, शिखरहरूका लागि पन्जाबमा छुट्टै देश अलिसान बनाउने अभियानमा रहेका सिंहलाई पक्राउ पनि गर्ने भारतीय खोजी अभियान गरेपछि उनी लुक्दै आएका छन्। दर्शकबिन, भारतीय दूतावासले परराष्ट्र मन्त्रालय अन्तर्गत असुर कन्सुलर सेवा विभागलाई पठाएकोमा पत्र पञ्चबाट फरार भएका सिंहलाई नेपाल हुँदै तेस्रो मुलुक यात्रा गर्न सकिने भन्दै अनुमति नदिन आग्रह गरेको पत्रचारमा सिंहले बताएका छन्। यसैबीच लुकेर बसेको भन्दै नेपालमा भाग्न खोज्ने पक्राउ गर्न समेत आग्रह गरिएको छ। सम्मानित मन्त्रालयलाई अमृतपाल सिंहलाई नेपालमा हुँदै कुनै पनि दोस्रो मुलुकको यात्रा गर्ने अनुमति नदिन र नेपाल हुँदै भारतीय राहदानी र वा नक्कली राहदानीका भिडमा उनीले कोसिस गरे उनलाई पक्राउ गरिन्छ, अध्यागमन विभागलाई जानकारी गराइदिएका हुन् भन्ने गराइन्छ उनले बताएका छन्। दूतावासले लेखेको मात्र भनिएको छ। भारतीय अग्रपछि विमान कम्पनी र होटल सहित सम्बद्ध निकायहरूलाई उनको व्यक्तिगत विवरण दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पदम लिम्बूको परिवारलाई 3 लाख रुपियाँ दिने कोशी सरकारले घोषणा गरेको छ। कोशी प्रदेश सरकारले प्रदेश नामाङ्करणको विरोधमा भएको प्रदर्शनमा ज्यान गुमाएका पदम लिम्बूको सरकारले राहत स्वरूप 3 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। प्रदेश सरकार मन्त्रीपरिषदको सोमबार बसेको बैठकले सङ्घीय सरकारद्वारा गठित छानबिन समितिलाई सहजीकरण गर्ने र मृतकका परिवारलाई राहत दिने निर्णय गरेको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीका प्रेस सल्लाहकार महेन्द्र विष्टले जानकारी दिएका छन्। बैठकले कवल गुड्डी झापाको निर्देशनमा अर्को व्यवस्था नहुन्जेलसम्मका लागि निर्देशनका रूपमा प्रदेश सचिव कृष्ण सापकोटालाई तोक्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। साथै पर्यटन वन वातावरण मन्त्रालयद्वारा पेश गरिएको दुईवटा संशोधन विधेयक वातावरण संरक्षण ऐन 2076 प्रदेश वन ऐन 2077लाई प्रदेशमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सन्दीप लामिछानेको मुद्दामा अन्तिम सुनवाई स्थगित भएको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा अन्तिम सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा पेशी तोकिए पनि सन्दीपका कानुन व्यवसायीका तर्फबाट सुनवाई स्थगित भएको छ। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेका न्यायाधीश घिमिरेको इजलासमा मुद्दाको पेशी चढेको थियो। यसअघि घिमिरेको इजलासले सन्दीप लामिछानेले मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो, तर पाटन उच्च अदालतले जिल्लाको आदेश उल्टाउँदै सन्दीप लामिछानेले 20 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। गत शुक्रबार मात्र पीडितले सन्दीप लामिछाने विरुद्ध अन्तरहिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनु नपर्ने फैसला समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई फसाउन यति बेला अत्यन्तै निकै ठुलो फोहोरी खेल भएको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले स्थापना गरेको सिजी टेलिकमलाई लाइसेन्स दिने अन्तिम तयारी भएको छ। अरबपति चौधरीको सिजी करिब 11 वर्षदेखि लाइसेन्स लिने प्रयासमा रहेको छ। माओवादी केन्द्रको गठबन्धनसँगै लाइसेन्सका लागि कम्फर्टेबल बनेपछि चौधरीले दौडधुप बढाएका छन्। 2074 सालमा झन्डै हातमा आइसकेको लाइसेन्स फुत्किएको थियो। अहिले पनि चौधरीको चलखेल भइरहेको बेला सफलता हात लागिहाल्ने अवस्था नदेखिएको जानकारहरूले बताएका छन्। जेठ 1 2069मा राजपत्रमा सूचना प्रकाशित गर्दै सिजीलाई आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिलाउने खेल सुरु भएको थियो। सिजीलाई अनुकूल हुने गरी अनुमति पत्र, दस्तुर, नवीकरण दस्तुर, आवश्यक योग्यता र शर्तहरू समेत तय गरी लाइसेन्स र फ्रिक्वेन्सी दिने प्रक्रियाबारे राजपत्रमा सूचना प्रकाशित गरिएको हो। अन्तर्गत सिजी टेलिकमसँगै थप दुई कम्पनीहरू स्मार्ट टेलिकम युटिएलले नेपाल दूरसञ्चार प्राधिकरणमा दूरसञ्चार ऐन 2053 को दफा 23 अनुसार निवेदन दिएका थिए। तर नेपाल दूरसञ्चार प्राधिकरणले प्राप्त निवेदनमाथि आवश्यक जाँचबुझ गरी स्मार्ट र युटिलिटीले मात्र लाइसेन्स दिने निर्णय गरेको भने सिजीलाई अयोग्य ठहर ठानेको थियो। पूर्व पूर्वाधार सम्बन्धी आवश्यक शर्त र मापदण्डहरू पनि पूरा गर्न नसकेको कारण सिजी निवेदक अस्वीकृत भएको थियो। उक्त निर्णयका विरुद्ध सिजी अदालत गएको थियो, तर अदालतले पनि प्राधिकरणको निर्णयलाई सदर गरिदिएको थियो र सिजीलाई निराशा बनाएको थियो। अन्तत फेरि दर्शक महानुभावहरू सिजीलाई टेलिकमको लाइसेन्स दिने अन्तिम तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकै सचिव रामकुमारी झाँक्रीले नेकपा एमालेसँग पार्टी एकता गर्दा राम्रो हुने बताएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफूहरूले उठाएको एजेन्डा जनताले बुझेर फैसला गरिसकेको भन्दै पार्टी एकताको लागि नयाँ ढङ्गले संवाद गर्न आवश्यक रहेको बताएकी छिन्। यसैबीच एकता हुँदा राम्रो हुन्छ, वामपन्थीहरू चुनावको एउटा कोर्सबाट अगाडि बढ्यो। आखिर संसारभरिको राजनीतिक कोर्स दुई धुब्रोबाट चलिरहेको छ। चुनावपछि हामीले उठाएका एजेन्डा र हामीले उठाएको कुरा के हो भन्ने कुरा जनताले बुझिसकेका छन्। हामीले प्राप्त गरेका सफलता र असफलता, पुरस्कार वा पनिसमेन्ट को त फैसला भइसक्यो नि, नयाँ ढङ्गले संवाद किन नगर्ने मेरो आशय उयो हो, उनले बताएका छन्। तपाई केपी शर्मा ओलीको सबैभन्दा आलोचक रहेको र अहिले आएर फेरि तपाई सहकार्य गर्ने हुनुहुन्छ भन्दै अब त्यो कुरा मिलिसकेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता जनयुद्ध दिवस खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने सरकारको निर्णय विरुद्ध दण्डपीडितले सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। दण्डपीडितहरूले जनयुद्ध दिवस खारेज गर्नुपर्ने मागसहित आज सर्वोच्च अदालतमा रिट दिएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार जनयुद्ध दिवस खारेज गर्न माग गर्दै आएको रिटमाथि सर्वोच्च अदालतले अध्ययन गरिरहेको छ। सरकारले गत फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा समेत घोषणा गरेको छ। यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दर्शक महानुभावहरू निकै चर्को आलोचना समेत भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गायककार दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी परेको छ। दर्शक महानुभावहरू, दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी परेको हो। थापा विरुद्ध प्रहरीमा उजुरी परेपछि उनी आत्तिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका सहायक प्रवक्ता निरञ्जन भट्टले उनी विरुद्ध उजुरी परेको पुष्टि गरेका छन्। दुर्गेश थापाले कुटपिट गरेको भन्दै एक पीडित प्रहरी वृत्त महाराजगञ्जमा उजुरी परेको प्रवक्ता भट्टले बताएका छन्। उनीहरू दुवैजनालाई मङ्गलबार प्रहरी वृत्त महाराजगञ्जमा छलफलका लागि बोलाइएको छ। दर्शक महानुभावहरू, गत शनिबार म्युजिक भिडियो कलाकार सङ्घले वनभोजको आयोजना गरेको थियो। उक्त वनभोजमा उपस्थित भएका गायक दुर्गेश थापाको टोलीले टिकटकर रिदम छेत्रीको समूहलाई कुटपिट गरेको थियो। प्रहरीका अनुसार थापासहित 3 जना विरुद्ध महाराजगञ्जमा उजुरी परेको हो। गायक थापाले छेत्रीको 1.5 तोलाको सुनको सिक्री समेत लुटेको आरोप लागेको छ। प्रत्यक्षदर्शी तथा कलाकार देवेन्द्र छेत्रीका अनुसार त्यस दिन उनीहरूबीच झडप भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालमा इन्भेस्ट प्लेट नेपालीमै लेख्छौँ भन्दै र शुल्क घटाउँछौँ भन्दै यातायात मन्त्री नेता नारायण काजी श्रेष्ठले बताएका छन्। सन्दीप लामिछाने बारे पनि अत्यन्तै अत्यन्तै खुसीको खबर आएको छ। दर्शक महानुभावहरू, आज दोहोरो अङ्कले सेयर बजार बढेको खबर प्राप्त भएको छ भने एक महिनाभित्र काठमाडौँ र रक्सौल रेलमार्गको DPR तयार हुने खबर प्राप्त भएको छ।